182 सिट ल्याउने दललाई 5-7 सिट ल्याउने दलले चाहिँ तपाईँ राजीनामा दिनुहोस् म चलाउँछु भनेर भनिरहेको छ। उहाँ भन्नुहुन्छ हामीलाई जनताले जिताएर पठाएको, अनि 182 सिट ल्याउने सांसदहरू चाहिँ गुच्चा खेलेर आउनुभएको।
नीति तथा कार्यक्रममा आए उठेका प्रश्नहरूको जवाफ दिनु पर्दैन प्रधानमन्त्रीले?
नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ, तर प्रधानमन्त्रीले नै दिनुपर्छ भन्ने होइन। बालेन्द्र शाह कस्तो भन्ने कुरो आम जनतालाई थाहा छ। उहाँ बोलेर होइन, गरेर डेलिभरी दिएर जनताको जीवनस्तर सुधारेर मात्रै चाहिँ उहाँ क्रेडिट लिन खोज्नुहुन्छ। बोलेर बोलेर त 35 वर्षसम्म यी दलहरूले बोलिसके त। 182 सिट त्यत्रो जनमत प्राप्त पार्टीलाई काम गर्न अवरोध सिर्जना गर्नलाई उहाँहरू गठबन्धन गर्ने कि यो देशको बर्बादीको ठेक्का उहाँहरूले लिनुभएको छ? संसदमा बन्धक पर्ने, त राजीनामा दे, म आउँछु, म भए यो गर्छु, यस्तो पनि कुरा हुन्छ। यो पनि लोकतन्त्र प्रजातन्त्र हुन्छ। उहाँहरूलाई त दण्डित गर्नुपर्छ। हेर्नुहोस्, अराजक बन्ने छुट कसैलाई पनि छैन। बालेन्द्र शाहले जनतालाई चाहिँ नि दिनुपर्ने डेलिभरी दिनु भएन भने चाहिँ उहाँहरूले गर्न सुहाउँछ, तर उहाँ नै आउनु भएन, संसदमा आएर बोल्नु भएन, उहाँले चाहिँ कालो कोट किन लाउनु भयो अथवा उहाँले चाहिँ के गर्नुभयो, यस्ता झिना मसिना कुरा यो विरोध गर्नेकै लागि मात्रै गरिएको हो, यसको कुनै अर्थ नै छैन।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको बदलिदो राजनीतिक परिस्थितिको विषयमा संवाद गर्नेछौँ। यति बेला रास्वपाले देशको नेतृत्व गरिरहँदाखेरि सदनमा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह नबोलेको विषयलाई लिएर निकै आपत्ति जनाइरहेका छन्। सदन नै अवरुद्ध गरिरहेको अवस्था पनि रहेको छ। अझ श्रम संस्कृति पार्टीका सांसदहरूले बालेन्द्र शाहको राजीनामा माग गरेको अवस्था पनि रहेको छ। र यति बेला सुकुम्बासी समस्यादेखि लिएर देशका हरेक क्षेत्रहरू चाहिँ चर्चाका विषयवस्तु बन्न पुगेका छन्। आज यिनै श्रृङ्खलामा हामी संवाद गर्नेछौँ। यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता राज न्यौपानेज्यू र उहाँसँगको कुराकानीलाई म अगाडि बढाउनेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यति बेला सदनमा विपक्षी दलहरूले समय समयमा होइन हरेक दिन चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ माग गरिरहँदाखेरि पनि प्रधानमन्त्री आउनुभएको छैन नि। यही विषयलाई लिएर अहिले एउटा देशमा निकै चर्चा पनि भइरहेको छ होइन।
हो,
नीति तथा कार्यक्रममा आए उठेका प्रश्नहरूको जवाफ दिनु पर्दैन प्रधानमन्त्रीले?
नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ, तर प्रधानमन्त्रीले नै दिनुपर्छ भन्ने होइन। सरकारको क्याबिनेटभित्रका कुनै एउटा मन्त्री जसलाई चाहिँ नि प्रधानमन्त्रीले त्यो काम जिम्मा लगाउनु भएको छ हुन्छ, उहाँ अथवा उहाँ आउन नसकेको खण्डमा मिनिस्टरहरूमध्ये एकजनाले चाहिँ नि सरकारका नीति तथा कार्यक्रमको जवाफ दिन सक्नुहुन्छ। आज भएको पनि त्यही नै हो र चाहिँ नि ऐन नियम कानुन सबै कुरा त्यहाँभित्र छ। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाह नै आएर त्यहाँ जवाफ दिनुपर्छ भन्ने छैन। उहाँको तर्फबाट अन्य मन्त्रीहरूले पनि जवाफ दिन सक्छन् भन्ने कानुनी व्यवस्था रहेको छ, त्यही अनुसार अगाडि बढिरहेको छ।
र विपक्षी दलहरूले यति धेरै चाहिँ प्रधानमन्त्री आउनुपर्छ, जवाफ दिनुपर्छ भनेर यति धेरै माग गरिरहनु भएको छ। अझ हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीका चाहिँ सांसदहरूले त पर्चासहित सदनमा विरोध जनाइरहनु भएको छ होइन। हिजो त झन् अझ नाराबाजी नै भएको छ। यतिका प्रधानमन्त्रीको माग हुँदाखेरि पनि जवाफ दिन नपर्ने यो विषयले लिएर आलोचना के भयो भने जस्तै हिजो चुपचाप घन्टी छाप भन्यो, आज रास्वपाले जे गरे पनि चुपचाप ठिकठाक भने जस्तो अहिले यो चाहिँ क्रम चलिरहेको छ। रास्वपाले चाहिँ जे गरे पनि ठिक भने जस्तो चाहिँ कुरा आइरहेको छ भनेर बाहिर यो विषयमा चर्चा भयो नि, के भन्नुहुन्छ यसमा?
यो गलत भाष्य सृजना गर्न थालिएको छ। यो खास गरिकन यो प्रतिपक्षी दलहरू लगायत चाहिँ नि श्रम संस्कृतिका पार्टीहरूले। तपाईँलाई थाहा छ बालेन्द्र शाहको नेचर कस्तो छ। उहाँ चाहिँ नि मेयर हुँदाखेरि, काठमाडौँको मेयर हुँदा पनि उहाँले भित्रभित्र बसेर काम गर्नुभएको, बाहिर मिडियामा बाजी गर्ने अथवा चाहिँ नि जनतासँग प्रत्यक्ष भेटघाट नगरिकन जनताहरूका विभिन्न च्यानलबाट उहाँहरूका भावना बुझेर उहाँले काम गर्नुभएको, त्यो काम गर्ने तौर तरिका मन परेर देशका आम नागरिकहरूले उहाँलाई प्रधानमन्त्री बनाएको हो। बालेन्द्र शाह कस्तो भन्ने कुरो आम जनतालाई थाहा छ। उहाँ बोलेर होइन, गरेर डेलिभरी दिएर जनताको जीवनस्तर सुधारेर मात्रै चाहिँ उहाँ क्रेडिट लिन खोज्नुहुन्छ। बोलेर त 35 वर्षसम्म यी दलहरूले बोलिसके त देश त चौपट भयो नि त, होइन? बोलेर हुँदैन भन्ने कुरो त उहाँलाई थाहा छ। त्यस कारणले बोल्ने होइन, काम गर्ने बेला छ, उहाँ काममा व्यस्त हुनुहुन्छ, त्यही अनुसार उहाँ अगाडि बढिरहनु भएको छ। यहाँ हेर्नुहोस् त कस्तो गलत भाष्य सृजना गरिएको छ। यहाँ चाहिँ नि 182 सिट ल्याउने दललाई 5-7 सिट ल्याउने दलले चाहिँ तपाईँ राजीनामा दिनुहोस् म चलाउँछु भनेर भनिरहेको छ। आज संसदमा चाहिँ यो एउटा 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 हरिबिजोग बनाउनु भएको छ, एउटा माहौल त्यस्तो एकदम विकराल माहौल सृजना गर्नुभएको छ। उहाँ भन्नुहुन्छ हामीलाई जनताले जिताएर पठाएको, अनि 182 सिट ल्याउने सांसदहरू चाहिँ गुच्चा खेलेर आउनुभएको, के चाहिँ भविष्य सृजना गर्नुभएको? जनताले चाहिँ त यसै गरी काम गर, तेरो क्यारेक्टर यही ठिक छ, तेरो तौर तरिका यही ठिक छ भनेर बालेन चाहिँ भविष्यको प्रधानमन्त्री हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि उम्मेदवारी प्रधानमन्त्रीको उम्मेदवार देखाएर दिएर चाहिँ नि चुनावमा लडेको होइन र? अनि उहाँको क्यारेक्टर आम नागरिकलाई थाहा छैन र? आम नागरिकलाई रुचाएकै त्यही कारणले कि बालेन शाह बोल्ने होइन काम गरेर देखाउनुहुन्छ भन्ने कारणले चाहिँ नि उहाँ प्रधानमन्त्री बन्नुभएको हो। अब उहाँले छोडेर अब प्रतिपक्षी दलहरूले के भने अथवा झिना मसिना पार्टीहरूले के भने भनेर उतातिर दौडिँदै जाने, जनताको मान्डेट त त्यसै गरी काम गर भन्ने हो नि त, त्यसैले त जिताएको हो। त्यस कारणले गर्दाखेरि यस्ता गलत कुराहरू फेरि पनि यो देशलाई अधोगतितिर अगाडि बढाउनको लागि यो 35 वर्षसम्म लुटेर खाएका चाहिँ नि आम यो पार्टीहरूले चाहिँ नि फेरि पनि उनीहरूले हामीले गरे जस्तै गर भनेर भनाउनको लागि, बदनाम गराउनको लागि यो प्रपञ्च गरिरहनु भएको हुन्छ।
प्रधानमन्त्रीकोमा चाहिँ एउटा जवाबदेहिताको कुरा पनि आउला नि त, विपक्षी दलहरूले उठाएका प्रश्नहरूको जवाब दिनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने कुरा पनि आउला नि।
होइन, उत्तर त आइरहेछ। त्यो स्वर्णिम वाग्लेले भनिसक्नु भएको छ त, नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ स्वर्णिम वाग्लेले दिनुभएको छ उहाँ प्रधानमन्त्रीको तर्फबाट। यो ऐनमा व्यवस्था भइसकेको यस अगाडि मैले भनिसकेँ र त्यस्तो आउँदै नआउने भन्ने पनि होइन। बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो वरिष्ठ नेताज्यू, उहाँ आउनुहुन्छ।
केसम्म पनि गुनासो आयो भने मैले अर्को कुरा जोड्न चाहेँ, जस्तै निर्वाचित भइसके पछाडि एउटा चाहिँ त्यत्रो भोट पाएको मान्छे होइन, एउटा चाहिँ सम्बोधन, एउटा धन्यवादको सम्बोधन शुद्ध आएन प्रधानमन्त्रीबाट भन्नेसम्मको गुनासो आयो कि?
हो होइन, त्यो गुनासो आउनु स्वाभाविक हो। त्यति सानो अपेक्षा चाहिँ नि गरेर भएन। यो देशको कायापलट गर्नु छ। सानो सानो कुराहरूमा अल्मल्लिएर हामी कहीँ पुग्दैनौँ।
आफ्ना मतदाताहरूलाई सम्झिनु पर्दैन।
हामीले गर्नुपर्ने धेरै छ, होइन? सम्झिरहनु भएको छ, त्यसैले त उहाँ दिनरात खटिएर चाहिँ नि बसिरहनु भएको छ। तपाईँलाई थाहा छ, यसअघिका प्रधानमन्त्रीले चाहिँ नि हाम्रो आफ्नो अफिसै बालुवाटार बनाउँथे। आज हाम्रो प्रधानमन्त्रीले हेर्नुहोस् सबै चाहिँ नि कामकाजका कुराहरू चाहिँ नि सिंहदरबारबाट गर्नुभएको छ। यो सही कुरा होइन। सही कुराको सही मूल्याङ्कन गर्नुहुन्छ। सानो कुरा मैले धन्यवाद दिएन, उहाँले कामले धन्यवाद दिनुहुन्छ। चाहिँ आम नागरिकले चाहिँ नि सर्भिस डेलिभरीका कुराहरू तपाईँले थाहा हुन्छ। म आफैले भोगेको कुरो तपाईँको मेरो एउटा लाइसेन्स रिन्यू गर्नुपर्ने थियो, हेर्नुहोस् 3 वर्ष 4 वर्ष यसअघि लगाइन्थ्यो, अहिले 15 दिन नभइसक्न यहाँ प्रिन्ट भइसक्यो भन्ने म्यासेज आइसकेको छ। यो के हो त? यो धन्यवाद होइन। यसै कामको आधारमा दिने धन्यवाद रियल धन्यवाद हो। नाटक गरेर धन्यवाद त कति दिए योभन्दा अगाडिका नेताहरूले। त्यही गल्ती कुराहरू त्यही दोहोऱ्याउने हो त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि। त्यस कारणले गर्दाखेरि गलत कुराको अभ्यास गर्नु हुँदैन। तथापि धन्यवाद दिनु भन्ने कुरो सानो कुरो ठुलो कुरो आफ्नो ठाउँमा होला, दिँदा राम्रो हुन्छ। त्यो कुरो पनि हामीले सबैले पनि बुझेका हौँ। दिएन भनेर चित्त दुखाउनु पनि जरुरी छैन, किन उहाँले आफ्नो चाहिँ अमूल्य समय देशको लागि, यहाँको जनताको लागि वर्कआउट गरेर दिनरात नभनिकन काम गरिरहनु भएको छ। तपाईँले देख्नुहुन्छ हरेक मन्त्रालयले आफ्नो डेलिभरीहरू दिइरहेका छन्। स्वास्थ्य क्षेत्रमा त्यसरी काम भइरहेछ, हेर्नुहोस् आज गृहमा त्यसरी काम भइरहेछ। लगायत अब नीति नियम तय गर्ने कुराहरू कसरी आगामी दिशाहरू तयार गर्ने, उहाँसँग 100 बुँदा अगाडि उहाँले राखिरहनु भएको छ। त्यो 100 बुँदा चाहिँ नि जुन चाहिँ नि जसको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी जनतासँग भोट मागिरहेको थियो, त्यो कुराहरू डेलिभरी गर्नुपर्ने होइन। सहकारी पीडितहरूका चाहिँ नि समस्याहरू छन्, ती डेलिभरी गर्नुपर्ने कुराहरू। असली धन्यवाद त त्यति बेला निस्कन्छ नि त, जति बेला उहाँले चाहिँ नि आम नागरिकहरूलाई चाहिँ नि सरकार छ, मेरो सरकार छ भन्ने आभास दिन सक्नुहुन्छ, त्यति बेला असली धन्यवाद हुन्छ। त्यस कारणले गर्दाखेरि
तपाईँले भन्नुभयो कामले धन्यवाद दिनुहुन्छ होइन आम नागरिकहरूलाई, नेपाली जनतालाई भनिरहँदाखेरि अहिले रास्वपाले कस्तो काम गर्दैछ त?
हो
स्टन्टबाजी अथवा प्रक्रियागत हिसाबले ढङ्ग नपुर्याएर काम गर्दाखेरिका परिणामहरू पनि भोग्दैछ होला नि।
होइन, तपाईँले भन्न खोज्नुभएको सुकुम्बासीको कुराहरूलाई लिएर होला।
सुकुम्बासीको कुरा भयो, जस्तै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री जस्तो व्यक्तित्वहरूलाई पक्राउ चाहिँ गर्यो, त्यस पछाडि केही दिन पक्राउ गर्यो, त्यस पछाडि फेरि छोडिदियो। यस कारणले के भयो भने त्यतिले त जेनजी आन्दोलनले एक त न्याय पनि पाएन होला होइन। आम नागरिकले अहिले कस्तो प्रश्न गरिरहेका छन् भने जस्तै पक्राउ गर्ने अनि छोडिदिने, अलिकति नयाँ नेतृत्व भएकाले ढङ्ग नपुग्र्याएर रास्वपाले काम गर्यो, यो हिसाबले चाहिँ आम नागरिकका समस्याहरू समाधान हुन सक्दैन, एउटा स्टनको नेतृत्व गर्न खोज्दैछ है 84 को लागि भन्ने सम्मको आरोप पनि आइरहेछ कि।
त्यो आरोप मात्रै हो, त्यो त्यसमा सत्यता छैन। जति पनि व्यक्तिहरू पक्राउ पर्नुभयो, कसुर बिनाका व्यक्तिहरू पक्राउ पर्नुभएको छैन, कसुर गरेकै मान्छेहरू पक्राउ पर्नुभएको हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकाले उहाँहरूलाई चाहिँ नि छुटकारा दिएको चाहिँ छैन, तथापि उहाँहरूलाई चाहिँ नि हिरासतमै राखिहाल्नुपर्ने कुनै कारण छैन भनेर भनेको छ। अब यसमा सरकारले आवश्यक कदमहरू चालिरहेको छ कि शून्य सहनशीलता, भ्रष्टाचारमा शून्य सहनशीलता। सर्टेन कुराहरूमा हेर्नुहोस्, सर्टेन कुराहरूमा राज्य निर्मम बन्नै पर्छ। जस्तो भ्रष्टाचारका कुराहरूमा अदालतले छोडिदिएला, त्यो अदालतको आफ्नो कार्यक्षेत्रभित्र परेको कुरा हो र सक्ला, तर सर्टेन कुरामा चाहिँ निर्मम राज्य बन्नै पर्छ। जस्तो चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरू यहाँ राज्य निर्मम बन्नै पर्छ। सुशासनका डेलिभरीका कुराहरू
तपाईँले भन्नुभयो, तपाईँलाई मैले यहीँ रोक्न चाहेँ होइन, जस्तै राज्य कति कुराहरूमा चाहिँ निर्मम हुनुपर्छ भनिरहँदाखेरि सुकुम्बासी समस्याको कुरामा निर्मम मात्र होइन क्या, नागरिकका लागि राज्य अपराधी नै बन्यो भन्ने
होइन। कसरी अपराधी भनेछ तपाईँको विपक्षीहरू त उहाँको त यो
विपक्षी दलहरूले त्यसो भन्नुभएको छ। जस्तै कुनै प्रक्रिया नपुर्याइकन एक्कासी सत्तामा आउने बित्तिकै उहाँहरूलाई व्यवस्थापनै नगरिकन नागरिकलाई सुरक्षित गर्नुपर्ने ठाउँमा नागरिकका घर भत्काइए, असुरक्षित बनाइए, त्यहाँ सुत्केरी महिलाहरू थिए, बालबालिका थिए, घरै अगाडिको विद्यालय भत्काइरहेको थियो, विद्यालय जान नपाएको अवस्था थियो।
उहाँको त हो यस अघिका सबै सरकारहरूले सुकुम्बासी समस्या समाधान गर्नको लागि राज्य शक्ति र राज्यको स्रोतको दोहन गरेर चाहिँ नि बसे, तर यो देशको सुकुम्बासी समस्या झन बढेको बढे भयो भन्ने कुरो नतिजा त हामीसँग छ। काहीँ न काहीँबाट अलिकति चाहिँ नि निर्मम भएर अगाडि बढ्नुपर्ने देखिएकै हो।
पहिला डोजर लगाउने, जस्तै तपाईँहरूको प्रक्रिया पहिला डोजर लगाउने, त्यस पछाडि पहिचान गर्ने होइन, अनि स्क्रिनिङ गरिसके पछाडि चाहिँ ल को को हुनुहुन्छ आउनुहोस् भनेर दर्ता गर्न बोलाउने, त्यो चाहिँ अलिकति उल्टो खालको प्रक्रिया भयो कि।
जस्तो होइन,
जस्तै पहिला को को चाहिँ सक्कली नक्कली सुकुम्बासी को हुनुहुन्छ, स्क्रिनिङ त पहिला गर्ने होला नि त, ल छोडिदिनुहोस् है यो ठाउँ चाहिँ हामी चाहिँ राज्यले यहाँ डोजर चलाउँछ चलाउँछ, यो ठाउँ चाहिँ तपाईँहरूले छोडिदिनुहोस् भनेर आह्वान पनि गर्न सकिन्थ्यो होला नि त।
स्क्रिनिङ गरिसकिएको छ, गरेकै हो नि त।
एकैचोटि डोजर पठायो नि त रास्वपाले।
बालेन्द्र शाहले उहाँ काठमाडौँको मेयर भइरहँदाखेरि पनि उहाँले प्रयास गर्नुभएको हो र सम्पूर्ण डाटाहरू सरकारसँग छ, को असली सुकुम्बासी र को नक्कली सुकुम्बासी। र यो कुरा घाम जत्तिकै छर्लङ्गै छ कि
सरकारसँग पहिला नै थियो भने अहिले के को लागि त, अहिले चाहिँ स्क्रिनिङ गरिरहेको खासमा के को लागि?
होइन। त्यो तरिकाले चाहिँ नि काठमाडौँको अथवा नेपाल अधिराज्यकै सुकुम्बासी समस्या समाधान हुन सक्दैन है भन्ने निचोड निस्किसकेको छ त्यो तरिकाले। किनभने त्यहाँ एउटा त होइन न त नक्कली होस् भन्ने बित्तिकै अर्को चाहिँ आएर बसिहाल्ने, त्यो कहिलेसम्म? त्यस कारणले गर्दाखेरि त्यो नटुङ्गिने यात्रामा गएर चाहिँ कहीँ पुगिँदैन। त्यस कारणले गर्दाखेरि इन्टरभिन गर्न जरुरी छ। हामीलाई लागेको छ सम्पूर्ण, अब यो क्याबिनेट मिनिस्टरहरूलाई पनि लागिसकेको छ, तमाम आम जनताहरूलाई लागिसकेको छ कि यो अलिकति पीडादायी चाहिँ केही हुनसक्छ, तर दिगो समाधानको लागि उपयुक्त माध्यम यही नै हो। अहिले तपाईँलाई थाहा छ चाहिँ नि सुकुम्बासीहरू चाहिँ नि होल्डिङ सेन्टरमा गएर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ नि जग्गा कहाँ दिने, कसरी दिने, अथवा को सुकुम्बासी हो सुकुम्बासी को होइन भन्ने छानबिन गर्ने कुरा त राज्यले गरिरहेको छ त। उहाँहरूलाई हटाएर त्यत्तिकै फालिदिएको त छैन। राज्यले भनिरहेको छ तपाईँहरूले राजीनामा लाल पूर्जा पाउनुहुन्छ, तपाईँको बसोबास सुनिश्चित छ भनेर भनिरहेको कन्डिसनमा केही दुःख पक्कै, केही असुविधा पक्कै परेको छ, तर समाधानको उपाय यही नै हो। अदरवाइज चाहिँ नि तपाईँको यो देशमा सुकुम्बासी समस्या कुनै पनि हालतमा समाधान हुनै सक्दैन अर्को तरिकाले।
Extreme Energy Drink.
आम नागरिकहरूमा के भयो भने रवि पक्ष र बालेन पक्ष भनेर रास्वपामै चाहिँ गुट उपगुट छ होइन। यो गुट उपगुटले गर्दाखेरि भोलिका दिनमा पार्टी फुट्ने सम्भावना पनि छ। एक त सहकार्य चाहिँ सकारात्मक पक्ष छैन है। प्रधानमन्त्री बालेन शाहको अगाडि चाहिँ रवि लामिछाने कमजोर बनिसकेका छन् भन्ने कुरा पनि बाहिर चर्चामा छ। यो कुरा कतिको सत्य हो?
होइन, गलत हो, गलत हो यो एकदम। यो चाहिँ नि कति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद आउँछ र त्यसको रोटी म सेकाउँ भन्ने तत्त्वहरू जुन अहिले साना भएका राजनीतिक पार्टीहरू छन् उहाँहरूको डाहा र छटपटाहटहरूको चाहिँ नि अभिव्यक्ति हो। उहाँहरू अहिले पनि राम्रो समन्वयमा काम गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको 100 बुँदा अहिले बालेन हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले आफ्नो टेबलमा राखिरहनु भएको छ। त्यो 100 बुँदामा आधारित भएर चाहिँ नि उहाँले चाहिँ अहिले काम पर्फर्म गरिरहनु भएको छ भने कसरी चाहिँ नि उहाँ चाहिँ पार्टीबाट विमुख हुन सक्नुहुन्छ? हुनै सक्नुहुन्न। र त्यो उहाँहरूलाई पनि थाहा छ कि यो देशको कायापलटको लागि, यो देशको सकारात्मक परिवर्तनको लागि चाहिँ नि उहाँहरू एकजुट हुन जरुरी छ, उहाँहरू खण्डीकृत हुन्न भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। त्यसै कारणले उहाँहरू एक ठाउँ भए आएर देशलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुभएको हो नि त। तपाईँलाई थाहा छ, हेर्नुहोस् अहिले यसको विरुद्धमा कतिसम्म भइरहेको छ। हेर्नुहोस्, गठबन्धन सम्पूर्ण चाहिँ नि यो सरकारभन्दा बाहिरका पार्टीहरू मिलेर एउटा गठबन्धन गर्ने कोसिस गरिरहनु भएको छ। छर्लङ्ग छ, के का लागि गठबन्धन? हेर्नुहोस् त, योभन्दा अगाडिको चुनावभन्दा अगाडिको गठबन्धन जुन चाहिँ कङ्ग्रेस र एमाले गरेका गठबन्धनले यो देश डढाएको हामीसँग छर्लङ्ग छ। अस्ति मात्रैको कुरा हो यो। त्यो गठबन्धनले त्यो गर्यो भने यो गठबन्धनले के गर्ला? फेरि अर्को दुर्दशा निम्त्याउने। 182 सिट त्यत्रो जनमत प्राप्त पार्टीलाई काम गर्न अवरोध सिर्जना गर्नलाई उहाँहरू गठबन्धन गर्ने कि यो देशको बर्बादीको ठेक्का उहाँहरूले लिनु भएको छ? राम्रो काम गर्नेले त 5 वर्ष ढुक्कले छोडिदिनु नि, किन अवरोध गर्ने, किन गठबन्धन गर्ने? म मेरो पार्टीलाई भन्न चाहन्छु यति बेला गठबन्धन गर्ने कुरा गैर कानुनी हुन्छ। कसैले पनि गठबन्धन गरेर तपाईँलाई भनौँ न, 5 जना मिलेर तपाईँलाई कुट्यो भने तपाईँ फेयर हुन्छ? हुँदैन नि। बरु एक एकजना लड्ने भने कमसेकम कसको शक्ति बढी छ भन्ने कुरो त्यहाँ पहिचान हुन्छ नि। 5 जना मिलेर एकजनालाई कुट्न थाल्यो भनेदेखि के हुन्छ? त्यसलाई जित भन्ने? 5 जना जित्यो भनेर जित भन्ने होइन।
भनेपछि अन्य दलहरूको गठबन्धनले आज रासपा त्रसित छ भन्ने बुझ्दा भयो।
त्यो कारणले गर्दाखेरि कानुनमै संशोधन गरेर त्रसित होइन, झमेला भयो नि त। जस्तो तपाईँले संसदमा देखिरहनु भएको छ नि, 182 सिट भएको पार्टीले चाहिँ नि सरसर काम गर्न पाएको छैन। 5-7 सिट भएको चाहिँ एउटा चाहिँ पार्टीले चाहिँ नि संसद बन्धक बनाउने त्यो पनि कहीँको हुन्छ? प्रजातन्त्र हुन्छ? प्रजातन्त्र लोकतन्त्र भनेको जनमतको अभिव्यक्ति हो। जनमतको अभिव्यक्ति भनेको 182 जना चाहिँ नि सांसद जिताउने तपाईँहरूले चाहिँ यो देशमा काम गर्नुहोस् है, अगाडि बढाउनुहोस् है, यसको देशको भविष्य देशको उज्जवल बनाउने काम गर्नुहोस् है भनेर जनताले दिएको होइन। अनि 5-7 सिट बनाएको चाहिँ नि म चाहिँ नि यहाँ हुँ भनेर चाहिँ नि जनताले चुनेर पठाएको हो, चुनेको हो उहाँलाई। तर 182 को सिटमा उहाँ कमजोर हुनुहुन्छ। त्यस कारणले उहाँलाई चाहिँ के म्यान्डेट दिएको भनेदेखि त चाहिँ नि बाहिर बसेर अर्को पार्टीलाई सघा अथवा चाहिँ रचनात्मक चाहिँ नि काम गर भनेर पठाएको हो नि त। संसदमा बन्धक गर्ने त राजीनामा दे, म आउँछु, म भए यो गर्छु, यस्तो पनि कुरा हुन्छ। यो पनि लोकतन्त्र प्रजातन्त्र हुन्छ। उहाँहरूलाई त दण्डित गर्नुपर्छ। हेर्नुहोस्, अराजक बन्ने छुट कसैलाई पनि छैन।
भनेपछि
प्रजातन्त्र भन्दैमा अराजक बन्ने त होइन नि त।
हर्क साम्पाङलाई दण्डित गर्नुपर्छ।
बिल्कुल गर्नुपर्छ। उहाँले त्यस्तो गतिविधि गर्नु, उहाँले मन्त्री बोलिरहेको हुनुहुन्छ त्यहाँ डायसमा गएर जति बेला मन लाग्यो त्यति बेला बोल्ने। 275 जनाले नै त्यसो भन्न थाल्यो भने संसद कहाँ पुग्छ?
कस्तो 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 दण्ड दिनुपर्छ उहाँलाई?
होइन, उहाँलाई चाहिँ अब उहाँ त या त उहाँले चाहिँ नि आफ्नो चाहिँ नि व्यवहार सच्याउनु पर्यो, होइन भनेदेखि संसदमा उहाँहरूलाई चाहिँ रोक लगाउने, आंशिक रोक होइन अथवा चाहिँ नि स्थायी रोक कसरी लगाउने के छ? किनभनेदेखि तपाईँको जनमतको अनादर गर्ने छुट कसैलाई पनि छैन नि त। 182 सिट ल्याउने दल त जनमत प्राप्त दल हो नि त। राज्यको चाहिँ नि यो देशलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ, अनि उहाँले अवरोध गरेर चाहिँ नि सब बन्धक बनाउन सुहाउँछ
के भन्नुहुन्छ त आज यहाँबाट हर्क साम्पाङलाई?
होइन। उहाँहरू साँच्चिनुपर्छ। यदि साँच्चै उहाँलाई देशलाई माया गर्ने हो भनेदेखि उहाँहरूले रचनात्मक सहयोग गर्नुपर्छ, रचनात्मक क्रिटिसिजम गर्नुपर्छ, त्यसको लागि चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, स्वस्थ चाहिँ नि ओपिनियन दिनुपर्छ। उहाँले चाहिँ नि सरकारलाई सहयोग गर्नुपर्छ, अथवा गलत गर्यो भने पोइन्ट आउट गर्नुपर्छ। तर त्यो तरिका होइन नि त। कहिले प्ले कार्ड लिएर उठ्या छ, कहिले जुरुक जुरुक उठ्या छ, जति बेला त्यो मन लाग्यो त्यति बेला बोल्न पाउनुपर्छ भनेको छ। त्यस्तो पनि कहीँ हुन्छ? संसदको मर्यादा हुँदैन, आफ्नो तरिका हुँदैन। सभामुखले विरोध गर्न पाइन्छ त, उहाँलाई विरोध नगर्नु भनेकै छैन नि।
विरोध त गर्न पाइएला नि त, खबरदारी गर्न पाइएला नि त। विरोधका पनि आफ्ना आफ्ना शैली हुन्छन् नि।
हो, सुसंस्कृत तरिकाले
आज चाहिँ तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई असंसदीय होइन, मर्यादित भएन विरोधको शैली भनिरहँदाखेरि हिजोका दिनमा पनि त रासपा विरोधमा उत्रिँदाखेरि सदनमा निलो रिबन लगाएर भित्रिएकै हो नि, होइन र?
हो। त्यति बेलाको इस्यु छुट्टै थियो होइन, अहिलेको इस्यु छुट्टै छ।
होइन त? अहिले हाम्रो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले
भनेपछि रासपाले चाहिँ जुन विरोधको शैली अपनाउँदा पनि ठिक, अन्य दलले गराउँदा चाहिँ असंसदीय।
होइन होइन होइन, मुद्दा हेरेर हुन्छ। म उहाँहरूलाई चाहिँ नि भन्न चाहन्छु सम्पूर्ण विपक्षी नेताहरूलाई कि चाहिँ नि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गरिरहेको हो भनेदेखि तपाईँहरू खबरदारी गर्नुहोस्, तपाईँहरूलाई त्यो छुट हुन्छ, सडकमा पनि तपाईँहरू जान सक्नुहुन्छ, जुनसुकै तरिकाले सदन सडक जहाँबाट पनि विरोध गर्न सकिन्छ। तर के को लागि कि बालेन शाह संसदमा उपस्थित हुनु भएन भनेर उहाँहरू, त्यसको के अर्थ छ र? अर्थ केही छ? उहाँले आएर त्यहाँ स्वर्णिम वाग्लेले जे कुरा भन्नुभएको थियो त्यही कुरा बालेन्द्र शाहले आएर भन्दाखेरि हुने, अनि त्यही कुरा स्वर्णिम वाग्लेले भन्दा नहुने, त्यो कुनै अर्थ होइन नि त। त्यसकारण अर्थपूर्ण कुरा गर्नुपर्छ, उहाँहरू चाहिँ रचनात्मक चाहिँ काम गर्नुपर्छ भनेको। उहाँहरूले जे गर्यो त्यही गर्ने हो भने त किन नयाँ शक्ति आउनु पर्यो? उहाँहरूलाई जिम्मा दिए भइगयो नि त।
भनेपछि देशको नेतृत्व, देशको अभिभावक प्रधानमन्त्रीसँग जवाफ माग्नु अर्थहीन हो त?
होइन होइन, प्रधानमन्त्रीको जवाब अन्य मन्त्रीले दिँदाखेरि केही फरक पर्दैन, उहाँ कुनै समय आएर आफैले पनि दिनुहुन्छ, त्यसमा कुनै शङ्का नै छैन। तथापि केही कार्यव्यस्तता, केही कारणले गर्दाखेरि उहाँ नआउनु भएको होला, म त त्यो क्याबिनेटमा अथवा त्यो सरकारको नजिक छैन। तथापि त्यसमा चित्त दुखाएर त्यो लेभलको विरोध गर्नु जरुरी छैन। त्यो लेभलको भने है मैले, ठिक छ उहाँहरू अपेक्षा राख्नु स्वाभाविक हो, तर त्यो लेभलको विरोध गर्ने, संसदलाई नै अगाडि बढ्न नदिने त्यस्तो खालको विरोध गर्ने, उहाँले काम गर्नु भएन भने चाहिँ विरोध गर्नुपर्छ है। बालेन्द्र शाहले जनतालाई चाहिँ नि दिनुपर्ने डेलिभरी दिनु भएन भने चाहिँ उहाँहरूले गर्न सुहाउँछ, तर उहाँ नै आउनु भएन, संसदमा आएर बोल्नु भएन, उहाँले चाहिँ कालो कोट किन लाउनु भयो अथवा उहाँले चाहिँ के गर्नुभयो, यस्ता झिना मसिना कुरा यो विरोध गर्नेकै लागि मात्रै गरिएको हो, यसको कुनै अर्थ नै छैन।
तपाईँहरूको महाधिवेशन पनि आउँदैछ,
हो,
पार्टी सभापति र यो पुनर्गठनको विषयमा अलिकति चर्चा चाहिँ चुलिन थालिसकेको छ होइन सञ्जालमा। अबको पार्टी सभापतिको
मलाई लाग्छ यो प्रश्न गर्ने उनी हुँदैन, रवि लामिछाने नै हुनुहुन्छ अबको सभापति, यसमा कुनै विकल्प नै छैन अहिले। र त्यस्तो कुनै अर्को विकल्प मलाई लाग्छ कसैले पनि सोचेको छैन। पार्टी सभापतिको लागि अन्य पदाधिकारीहरूको लागि परिवर्तन हुन सक्छ, त्यो चाहिँ अब महाधिवेशनले निर्णय गर्छ, तर सभापतिको लागि चाहिँ नि अर्को विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन।
अन्य दलहरूको पनि त जस्तै पुनर्गठनको कुराहरू होइन, नयाँ नेतृत्वको कुराहरू आइरहँदाखेरि रासपाले चाहिँ निर्विकल्प रवि लामिछानेलाई नै घोषणा गरिसकेको छ।
हो त, रवि लामिछानेले एउटा आफूलाई यो देशमा डेलिभरी दिने कुरामा आफूलाई चाहिँ नि अब्बल साबित गरिसक्नु भएको छ। उहाँ असफल यदि भइदिएको भएदेखि तपाईँले भनेको कुरा ठिक थियो, तर उहाँ त अब्बल प्रमाणित गरिसक्नु भयो। हेर्नुहोस् त, आज चाहिँ नि तपाईँको 21-22 सिटको दलले तपाईँको 182 सिट लिएर आउनमा कसको हात छ त? रवि लामिछाने उहाँ सफल हुनुभएको व्यक्ति हो र उहाँको जुन चाहिँ नि कार्यशैली छ त्यो प्रशंसनीय छ। उहाँको योगदान यो देशको लागि कति ठुलो छ आज भन्नुहोस् त। यो देश आज 35 वर्षसम्म चाहिँ नि जहिले पनि अल्पमतको सरकार रहेर चाहिँ नि गठन भयो र आफ्नै चाहिँ नि समस्यामा रुमल लिएर चाहिँ नि आफ्नो पर्फर्म गर्न नसकेको कुरा पनि त यथार्थ पनि त हामीसँगै छ। आज आएर एउटा स्थायी 5 वर्षको बलियो सरकार दिनमा त रवि लामिछानेले आफूलाई अब्बल साबित गरिसक्नु भयो त, उहाँकै कारणले आज आएको होइन। बालेन्द्र शाह उहाँकै इनिसिएसनमा आएको हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले आफूलाई प्रमाणित गरेर देखाइसक्नु भएको छ कि उहाँ एउटा चाहिँ नि यो देशलाई चाहिने व्यक्तित्व हो र यो देशको भविष्य सकारात्मक भविष्य उहाँले दिन सक्नुहुन्छ भन्ने कुरो जस्टिफाई भइसकेपछि उहाँको विकल्प सोच्ने त कुरै हुँदैन।
जस्तै बाहिर चर्चामा चाहिँ आएको कुरा होइन, रासपा चाहिँ बालेन शाहको कब्जामा भइसक्यो भित्रभित्रै भन्ने कुराहरू पनि बाहिर चर्चामा आयो।
हो, त्यो तिनै तत्त्वले भनेका हुन् जसले चाहिँ रास्वपा फुटोस् भन्ने चाहन्छ र यो देशमा हामीले यत्रो 35 वर्ष राज गऱ्यौँ, हामीलाई फेरि पनि हामीले पाउनुपर्छ भन्ने तर्कपूर्ण तरिकाले चाहिँ भनिएका अभिव्यक्तिहरू हुन्। त्यसको कुनै अर्थ नै छैन, त्यसको कुनै अर्थै छैन त्यो।
जस्तै सरकारले, मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, जस्तै सरकारले सहकारी पीडितहरूको पैसा चाहिँ साना बचतकर्ताहरूको फिर्ता गर्ने चाहिँ सुरु गरिसकिहालेको छ होइन, साना बचतकर्ताहरूले रकम फिर्ता पाइ पनि रहेका छन्। तर प्रश्न केमा उठ्यो भने सहकारी सञ्चालकहरूबाट उनीहरूको सम्पत्तिबाट चाहिँ असुल्नुको सट्टा राज्यको ढिकुटीबाट चाहिँ सहकारीको बचत फिर्ता गरिरहेको छ सरकारले। यो स्रोत कहाँबाट आयो भन्ने प्रश्न आम जनमानसले यति बेला सञ्जालमा लेखिरहेका छन्।
होइन नि, यो सही बुझाइ चाहिँ के हो भनेदेखि त्यो सहकारीका सञ्चालकहरूको चाहिँ नि प्रपर्टी, उहाँहरूको प्रपर्टीबाट नै दिएको राज्यको एक सुका भन्छु म, एक सुका पनि त्यहाँनिर चाहिँ नि सहकारी पीडितहरूलाई क्षतिपूर्ति दिनुमा खर्च हुँदैन। त्यो सहकारी सञ्चालकहरू जसले बदनियतपूर्ण तरिकाले चाहिँ नि सहकारी डुबाए र चाहिँ नि आम जनताको पैसा हिनामिना गरे, उहाँहरूको चाहिँ नि घर जेठा जमिन बेचेर असुल उपर गरेर चाहिँ नि सरकारले चाहिँ नि सहकारी पीडितको पैसा दिन्छ। त्यस कारणले गर्दाखेरि राज्यको पैसा खर्च हुनुहुन्न भन्ने मान्यता मेरो हो र खर्च गरेको छैन र हुँदैन भनेर पटक पटक सरकारले भनी पनि रहेको छ यो विषय।
अहिले खोइ त को सहकारी सञ्चालक पक्राउ पर्नुभयो र कोबाट असुली चाहिँ भएर हामीले फिर्ता गऱ्यौँ भनेर राज्यले पनि आजसम्म कुनै स्पष्टीकरण दिन सकेको छैन, यो प्रश्न जवाफ दिन सकेको छैन र कोही पनि सहकारी सञ्चालक पक्राउ परेर यसरी सम्पत्ति चाहिँ जफत गरियो भन्ने विषय पनि बाहिर आएको छैन। यो विषय स्पष्ट रूपमा राज्यले दिन नसकेर नै त अहिले यी प्रश्नहरू आइरहेका छन्।
यो टेक्निकलिटीको कुरा मलाई पनि त्यति धेरै क्लियर छैन, तथापि चाहिँ नि सञ्चालकहरू पक्राउनै पर्नुपर्छ भन्ने पनि छैन। जस्तो म कुनै सञ्चालक भएँ कुनै सहकारीको, मैले बदनीयपूर्ण चाहिँ तरिकाले चाहिँ ऋण लगानी गरेँ र बचतकर्ताहरूको पैसा डुब्यो भनेदेखि मैले मेरो जग्गा जमिन बेचेर पनि त्यो चाहिँ नि उहाँहरूको पैसा दिनको लागि सहयोग गर्न सक्छु नि त। मलाई जेलैमा हाल्नुपर्छ भन्ने छैन, होइन। मुख्य कुरा चाहिँ के हो भनेदेखि सहकारी पीडितले उहाँहरूले सहकारीमा राखेको पैसा ब्याजसहित फिर्ता पाउनु पर्यो, सबभन्दा ठुलो कुरा त्यही हो र त्यो सुरु भइसकेको छ। त्यो कारणले गर्दाखेरि दुईवटा कुरा भयो, एउटा चाहिँ नि सहकारी पीडितले आफ्नो पैसा फिर्ता पाउनु पर्यो, दोस्रो कुरो त्यो कुरामा राज्यको पैसा खर्च हुनु भएन। यो कुरामा दुईवटा कुरामा चाहिँ सरकार चाहिँ नि एकदम कटिबद्ध रहेको छ र त्यही अनुसार काम गरिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आएको छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ अन्त्यमा आम नागरिकलाई, के छ तपाईँ एउटा नेतृत्वमा भएको मान्छे, सुझाव के दिनुहुन्छ?
म आम नागरिकलाई र सरकारलाई पनि दुईवटा कुरा भन्न चाहन्छु। आम नागरिकलाई तपाईँहरू सही के हो गलत के हो बुझिदिनुहोस्। आज राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ, कुन मनसायका साथ गरिरहेको छ भन्ने कुरा बुझेर समर्थन अथवा चाहिँ समर्थन नगर्ने छुट आम जनतालाई छ। किनभनेदेखि माथिबाट राज्य यो देशको चाहिँ नि माथिबाट त सुध्रिन सुरु भयो, तर तलबाट पनि सुध्रिन जरुरी छ। किनभने नेतृत्व मात्रै सुध्रेर हुँदैन, तलबाट आम जनता पनि सुध्रिनु पर्ने हुन्छ। त्यसै गरी राज्यले पनि हरेक नागरिकलाई, आफ्नो देशका नागरिकलाई समान तरिकाले व्यवहार गर्न सक्नुपर्ने हुन्छ। जस्तो म पहिले पनि भन्ने गर्थेँ तपाईँलाई, यो देशका नागरिकहरू वर्ग, यसभन्दा अगाडिका सरकारले वर्ग वर्ग छुट्याएको छ। तपाईँ भनौँ न, सरकारी कर्मचारीहरूलाई छुट्टै अस्पताल छ, प्रहरी सेनाका बच्चाहरू पढ्ने छुट्टै स्कुल छ। उहाँहरूलाई नदिनुहोस् भनेको होइन, तर उहाँहरूलाई दिइरहँदा अन्य नागरिक पनि त बराबरै हो नि त। एउटा किसान जसले चाहिँ नि आफ्नो चाहिँ नि मेहनत पसिनाले चाहिँ नि त्यो सरकारी कर्मचारीहरूको चाहिँ नि पालन पोषण गरिरहेको छ, उसको उब्जनीबाट उसले चाहिँ दाल भात तरकारी खाइरहेको छ, उसको योगदान चाहिँ नि राज्यले नहेर्ने। अनि सरकारी कर्मचारीहरूले चाहिँ राष्ट्रसेवक भनेर, राष्ट्रसेवक डेफिनेटली हो भनेर उहाँहरूलाई एडिसनल सुविधा दिँदाखेरि अर्को राज्यको अर्को काम गर्ने कृषि किसान लगायत उद्योगका मजदुरहरू भनौँ, उद्योगका मजदुरहरूले कपडा बुनेर त्यो त्यही सरकारी कर्मचारीले उसैले बुनेको कपडा लगाइरहेको छ, उसको योगदान राज्यले नजरअन्दाज गर्न मिल्दैन। मैले भन्न खोजेको यति मात्रै हो कि सबै यो देशका जति पनि नागरिकहरू छन्, कसैलाई काखा, कसैलाई पाखा, कसैलाई तल, कसैलाई माथि राख्ने छुट राज्यले गर्नु हुँदैन। त्यो कुरा चाहिँ राज्यले सच्याउनुपर्छ, यो सरकारले सच्याओस् भन्न चाहन्छु। त्यसकारण हरेक नागरिक बराबर छन् है। र अब हुन त अभियान जस्तै सुरु हुन सक्छ, जनताका जनप्रतिनिधिहरू माननीय भन्ने शब्द चाहिँ सकेसम्म प्रयोग नहोस्, किनभने त्यही जनताहरूले दिएको मतबाट चाहिँ उहाँहरू चाहिँ नि नेता बन्नुभएको छ, त्यही जनताहरूले फेरि माननीय भन्नुपर्ने यस्तो खालको गलत परम्परा पनि नहोस् भन्न चाहन्छु। नागरिक नै सर्वेसर्वा हुनुपर्छ र नागरिकलाई कोहीलाई काख कोहीलाई पाखा नगरिकन समान व्यवहार राज्यले गर्न सक्नुपर्छ र चाहिँ नि सकारात्मक योगदान दिनुपर्छ।
भन्ने विचार राख्न चाहन्छु म।
हस्त कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त कार्यक्रम दृष्टिकोणको समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by
Extreme Energy Drink.